हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। ओके, लुकाको किताब 18 अध्यायको, लुकाको किताब 18 अध्यायको 35 देखि यसो भन्छ, उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका यीशु ख्रीष्ट यतैबाट जाँदै हुनुहुन्छ। तब त्यो यसो भन्दै करायो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। अघि अघि हिँड्नेहरूले, भिडहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन साह्रो करायो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। आमेन। यहाँ एकजना के छ? अन्धो मानिस छ। यो अन्धो मानिसले के सुन्यो? मान्छेहरू कराउँदै हिँड्दै गरेको सुनेको छ, आँखा पो देखेन, कान सुन्यो नि त। अनि उसले भन्यो, अनि यहाँ के हुँदैछ? यो हल्ला खल्ला के को? अनि मान्छेले के भने, नासरतका यीशु यतैबाट जाँदै हुनुहुन्छ। जब उसले सुन्यो नि यीशु यतैबाट जाँदै हुनुहुन्छ, उसले यीशुलाई पुकारिहाल्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। हालेलुया। परमेश्वर नै वचन हुनुहुन्छ। वचन यहाँबाट जाँदैछ नि, यीशु तपाईँको छेउदेखि जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। अब यो मान्छे अन्धा छ। यो मान्छेको शारीरिक परिस्थितिले हेर्ने हो भने नि, उसले यीशुलाई भेट्नु पनि गाह्रो, उसले यीशुलाई देख्नु पनि गाह्रो, उसले यीशुलाई चिन्नु पनि गाह्रो। तर फेरि अर्को साइडमा फेरि यीशु ख्रीष्टसँग चाहिँ उसलाई निको पार्ने पावर छ। उसको मिराकल्स कसैले आफ्नो शरीरमा आत्मा बोकेर हिँडिरहेको छ। याद गर्नुहोस् है, यहाँ एकजना अन्धो छ माया, अनि उसको मिराकल्स, उसको आश्चर्य कर्म एकजना यीशु ख्रीष्ट भन्ने व्यक्तिले आफूसँगै बोकेर हिँड्दै हुनुहुन्छ। अब यो कुरा यीशुलाई पनि थाहा छ कि यसलाई म निको पार्न सक्छु भनेर, र यो कुरा यो अन्धलाई पनि थाहा छ कि यीशुले मलाई निको पार्न सक्नुहुन्छ भनेर। तर यहाँ बिचमा बाधा को आयो? भिडहरू आयो। के आयो? भिडहरू आयो। सुन्नुहोस् है, म तपाईँलाई एउटा शक्तिशाली कुरा भन्न चाहन्छु। कनान देशले तपाईँलाई बोलाउँदैछ। Your destiny is calling you. Your destiny is calling you. तपाईँको गन्तव्यले तपाईँलाई बोलाउँदैछ। परमेश्वरले तपाईँलाई नि यतिमै राख्नुको लागि बोलाएको होइन, मोर देन इनफ छ क्या। तपाईँले सोचेको भन्दा पनि ज्यादा नि उहाँले तपाईँको लागि सोच्नु भएको छ। हालेलुया। कनान देशले तपाईँलाई बोलाउँदैछ, प्रतिज्ञाको देशले तपाईँलाई बोलाउँदैछ। हालेलुया। कसले बोलाउँदैछ? कनान देशले। तर यहाँनिर ब्लकेज को भयो? बाधा को भयो? भिड भयो। ध्यान दिएर सुन्नुहोस् है, यो भिडको पछि लाग्ने कुनै पनि मानिसले नि आशिष देख्न सक्दैन, किनकि भिडको पछि लाग्ने बानी भयो भने नि उसको जिन्दगी नि मान्छेलाई खुसी पार्नमै सकिन्छ। मान्छेलाई बुझाउँदा बुझाउँदा फेरि मान्छे मात्रै उसको प्राणी हो, जति बुझाउनुहोस् बुझ्दैन। अनि हामीलाई त्यही रोग लागेको छ, ला उसले के भन्ला, ला त्यसले के भन्ला, मान्छेलाई मात्रै खुसी। पावलले यो रहस्य उहिले बुझेर भन्यो, म कसलाई खुसी पार्न खोज्दैछु, मान्छेलाई कि परमेश्वरलाई? हालेलुया। आज धेरै विश्वास यही रोग लागेको छ, फल्नाले के भन्दैला, फल्नाले मेरो बारेमा के बोल्दैला, फल्नाले मेरो बारेमा के सोच्दैला, फल्नालाई खुसी पार्नु पर्यो, फल्नालाई खुसी, यता खुसी धेरै पार्नु खोज्दाखेरि नै कोही खुसी भइहाल्ला, कोही खुसी हुँदैन। त सिधै माथि खुसी पार्नुहोस्। हालेलुया। जब तपाईँले माथि खुसी पार्नुहुन्छ नि, तब उहाँले नि तपाईँको तलको को कोलाई खुसी पार्नु पर्ने आफै खुसी पारिदिनुहुन्छ। आमेन।
भिडको पछि नलागो, भिडको पछि नलागो। म भिडको पछि लागेर यहाँ आएको होइन। हालेलुया। यीशुको पछि लाग्नुहोस्। घन्टौँ घन्टा घुँडा दुखिन्जेल, घुँडामा दागै बसिन्जेल प्रार्थना गरेर दिनहरू बिताएको छु मैले। हालेलुया। आँखा टट्टाइन्जेल जेल बाइबल मैले पढेको छु। भिडमा पढ्न सकिँदैन, भिडमा प्रार्थना हुँदैन। हालेलुया। भिडमा पनि प्रार्थना हुन्छ, तर भिडमा प्रार्थना चाहिँ नि मान्छेले सुनोस् भनेर मात्रै हुन्छ। शब्दहरू निकै मिठो मिठो आउँछन्, तर नि यहाँ हुँदैन। जस्तै तपाईँलाई मैले यहाँ अहिले प्रार्थनाको विषय दिएँ भने नि तपाईँले प्रार्थना मिलाएर गर्नु चाहिँ हुन्छ, शब्द मिलाएर त्यो मक्खनमा त्यो रोटीमा घिउ लाउँछ नि, त्यो त्यस्तै शब्द चाहिँ पुरा मिल्छ, तर इन्टेन्सन चाहिँ माथि हुँदैन। ला सुन्नेले के सुन्दैछ? तर जब तपाईँ एकान्तमा हुनुहुन्छ नि, त्यस्तो प्रार्थना पावरफुल हुन्छ। हालेलुया। त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु। Your destiny is calling you. Hallelujah. त्यसमा छोरी कस्तो थियो पहिला, 3-4 वर्ष 5-6 वर्ष अगाडि, अहिले कस्तो भइसक्यो, अब कस्तो हुने हो। हालेलुया। किनकि तिम्रो डेस्टिनी नै तिमीलाई थाहै थिएन क्या, तर तिम्रो डेस्टिनीले तिमीलाई तब भेटायो कि जब तिमीले ईश्वरलाई खोज्ने हिम्मत गर्यौ। परमेश्वरसँग हरेकको लागि डेस्टिनी छ। के हो डेस्टिनी भनेको? गन्तव्य हो। तपाईँको त्यो फिजिकल ऱ्यामले भन्दा माथि तपाईँलाई नि परमेश्वरले सक्नुहुन्छ लैजानु, त्यो डेस्टिनी हो। हालेलुया। यदि शरीरतिर जान्थ्यो भने नि अब्राहम नि बच्चा नभई मर्नु पर्थ्यो। शरीरले सीमित पार्छ। उसको बाउको डिएनए थियो होला अब्राहममा, सीमित पार्यो। तर जब माथिको बाउको डिएनए आयो नि, अब्राहम नि जातिहरूका राज, ओ my Jesus, हालेलुया। हेर्नुहोस् त, फादर अफ नेसन भनेको छ, राष्ट्रहरूको पिता भनेको छ। जसरी अब्राहमलाई उसको डेस्टिनीले बोलायो नि, आज म तपाईँको लागि अगमबाणी गर्न चाहन्छु, यीशु ख्रीष्टको नाममा, परमेश्वरको पुत्र यीशु ख्रीष्टको नाममा, यो destiny is calling you. Hallelujah. Don't limit नहुनुहोस्, लिमिट नहुनुहोस् क्या। I don't know, मलाई केही आउँदैन, I don't have any contact, मलाई कसैले पनि चिन्दैन। माथि छ नि, सबै आउँदै गर्छ। कन्ट्याक्ट बनाउने उहाँ हो, बाटो बनाउने, अझ के अरे, अर्को के अरे, आश्चर्य काम गर्ने, अर्को के अरे, अन्धकारमा ज्योति, अनि अर्को तपाईँ। हालेलुया, आमेन। साथीलाई भन्नुहोस् त, तपाईँलाई कनान देशले बोलाउँदैछ, तपाईँलाई प्रतिज्ञाको देशले बोलाउँदैछ, तपाईँलाई तपाईँको डेस्टिनीले बोलाउँदैछ। ल एउटा कुरा, मेरो डेस्टिनी के रहेछ? मेरो डेस्टिनी यो रहेछ, म परमेश्वरको सेवक हुने मेरो डेस्टिनी रहेछ। मानिसहरूलाई प्रभुको बारेमा भन्ने मेरो डेस्टिनी रहेछ। उन्नतिमा जाने, प्रगतिमा जाने, समृद्धिमा जाने मेरो डेस्टिनी रहेछ। तर यदि मलाई परमेश्वरको पुत्र यीशु ख्रीष्टले नबचाएको भए मेरो अर्को पनि डेस्टिनी थियो, जेल कि सुधार केन्द्र कि मृत्यु। त्यो पनि एउटा डेस्टिनी हो। याद गर्नुहोस् है, शैतानसँग पनि मेरो लागि डेस्टिनी थियो, यसलाई म मार्छु नै मार्छु, यसलाई म विनाशै पार्छु। त God has a destiny too. उहाँसँग पनि मेरो लागि डेस्टिनी थियो। हालेलुया। ओए बोनी, यता यता आइज, कहाँ उता, यता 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 आइज। हालेलुया। पत्याउनै गाह्रो, हामी भन्नुहोस् त, सोच्नै गाह्रो। मेरो आफ्नै विवाहमा कतिजना मान्छे जानु मानेन। अहिले परमेश्वरको डेस्टिनीले गर्दाखेरि अस्ति भर्खर मैले हाम्रो सुसुमको र राजेशको विवाह दिएँ। हालेलुया, आमेन। को कोले बुझ्दै हुनुहुन्छ? हाम्रो परमेश्वर त अद्भुत हुनुहुन्छ त हो, अचम्मको हुनुहुन्छ, आश्चर्य कर्म गर्ने हुनुहुन्छ। उहाँलाई आश्चर्य कर्म गर्नु मनपर्छ। हाम्रो परमेश्वरलाई नि तपाईँको प्रार्थना सुन्नु, तपाईँलाई उत्तर दिनु मनपर्छ। हालेलुया। तर पनि धेरैपल्ट को हुन्छ अरे ब्लक चाहिँ बाधा चाहिँ भिड क्या, भिड, वरिपरिका मान्छेहरू क्या। कसैको साथीहरू बाधा हुन्छ, कसैको रिलेटिभ्सहरू बाधा हुन्छन्, कसैको सबैभन्दा बेस्ट फ्रेन्ड बाधा हुन्छ, कतिको घरकै मान्छे बाधा हुन्छ। यो बाधाले चाहिँ नि त तपाईँलाई यीशुलाई भेट्नुको लागि रोक्नु खोज्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, बाधालाई पनि हटाएर यीशुलाई हेर्न अगाडि बढ्नुहोस्। हालेलुया। त्यसो भए के बाधा आउँदैन? बाधा आउँछ। यीशुले के भन्नु, संसारमा रहिन्जेल सङ्कष्ट आउँछै आउँछ नि।
तर साहस गर, सङ्कष्टमाथि मैले विजय प्राप्त गरेको छु। आमेन, हालेलुया। तब त्यो यसो भन्दै करायो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। अब हेर्नु, अब यहाँ हेर्नुहोस् है, निको हुनुपर्ने रेडी छ आमोस, निको पार्नु हुने पनि रेडी हुनुहुन्छ। यहाँ बिचमा फेरि अर्कोलाई के हो यार, को कोले बुझ्दै हुनुहुन्छ? यहाँ निको हुनुपर्ने रेडी छ, दाउदका पुत्र भन्दैछ। यहाँ निको पार्नु हुने यीशु हिँड्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। अब एकछिनपछि उहाँ टक्क अडिनुहुन्छ, बाइबलमा त्यही लेखेको छ। यहाँ बिचको मान्छेलाई खसखस परेको, को कोलाई धेरै खसखस पर्ने बानी छ? सेन्टर फ्रेसले त्यो हुँदैन, त्यो खसखस, त्यो खसखस बच्चनले मात्रै जान्छ होइन। कतिजना विश्वासीको खसखस गर्ने बानी हुन्छ कहाँ, खसखस, अर्काको कुरा कहाँ खसखस, अर्काको घरको भित्री कुरा थाहा पाउने खसखस, खालि रड्डी बानी हो। भन्नुहोस् त, निको हुनुपर्ने तयारी छ, निको पार्नु हुने तयारी हुनुहुन्छ। बिचकोलाई चाहिँ के को खसखस? हालेलुया। साथीलाई भन्नुहोस् त, तपाईँ निकै नै खसखस गर्नुहुन्छ। हालेलुया। ल, त्यो यसो भन्दै करायो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। के हो दया भनेको? कृपा गर्नुहोस्, फेभर गर्नुहोस्, ग्रेस दिनुहोस्, मलाई अनुग्रह दिनुहोस्। हालेलुया। यो दया खालि दया मात्र होइन है, तपाईँले पाउनु पर्ने भन्दा बढ्ता पाएको हो, अथवा तपाईँको क्षमता भन्दा बाहिरको तपाईँले पाएको हो। हालेलुया। अथवा तपाईँको शक्तिभन्दा पनि बाहिरको शक्तिको हस्तक्षेप भएको। हालेलुया। अनि यदि यो अन्धाले आफैलाई निको पार्न सक्ने भए उसले किन मलाई दया गर्नुहोस् भन्थ्यो? हालेलुया। हे येशू दाउदका पुत्र, मलाई दया गर्नुहोस् न, मलाई कृपा गर्नुहोस् न, मलाई अनुग्रह गर्नुहोस्, मलाई निको पार्नुहोस्। अघि अघि हिँड्नेहरूले, भिडहरूले त्यसलाई चुप्लाक भनेर हप्काए। हप्काउने मान्छे आउँछ आउँछ, अगाडि बढ्नुहोस् त, जसमा केही नगरी घरमा बस त, वरिपरिको मान्छेले केही गर्दैन, यसको फल्नाको छोरी भनिहाल्छ, भोलि केही गर त कति नै हेर्छु नि के गरेको भनिहाल्छ। यहाँ नगर्दा पनि धर छैन, गर्दा पनि धर छैन। त्यसो भए नगर्दाखेरि गाली खानुभन्दा बरु गरेरै गाली खानुहोस्। हालेलुया, आमेन, हालेलुया। त्यसलाई चुप लाग भनेर हप्कायो, तर त्यो झन् साह्रो करायो। हालेलुया, आमेन। हामीलाई त कसैले अलिकति कराओस् त स्यालाक्कै, चर्च जाँदै थियो कसैले फस्सै के भन्थ्यो कुनै विश्वासीले वा पास्टरले वचन बोल्दा बोल्दा फस्सै उसलाई भनेको पनि होइन, तर उसलाई लागेको सुलुत्तै भइहाल्यो। अब यहाँ त चुप भन्दैछ, कति साह्रो हेपेको त अन्धा भन्दै त्यसरी हेप्ने त नि, चुपलाक हप्कायो अरे फेरि कहाँ चुपलाक। सुन्नु, चुपलाक भनेको दुई किसिमको हुन्छ, एउटा चाहिँ नबोल्नुहोस् न हल्ला हुन्छ, यो पनि चुपलाक हो। चुपलाक यो चाहिँ हप्काएको, त्यसलाई डोमिनेट गरेको, त्यसको इज्जतको कचरा गरिदिएको, हप्कायो उसलाई चुपलाक भनेर। तर उसले के भयो, झन् साह्रो करायो। हप्का करा जेसुकै गर, अहिले हेप्दैछ छैन, अब एकपल्ट मलाई कराउन्दे अनि थाहा छ म निको हुन्छु, अनि तैँले मेरो आँखामा आँखा डालेर मलाई कराएपछि अहिले पो म अन्धा छु त। को कोले बुझ्थ्यो? हालेलुया, आमेन, आमेन। तर त्यो झन् साह्रो करायो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्, मलाई अनुग्रह गर्नुहोस्, मलाई कृपा गर्नुहोस्, मलाई छुनुहोस्, मलाई निको पार्नुहोस्, मलाई ग्रेस दिनुहोस्। येशू टक्क अडिनु भयो। वाउ, हालेलुया, हालेलुया। कस्तो राम्रो प्रभु हुनुहुन्छ हाम्रो क्या। भिड मात्रै हो क्या आरिस गर्ने। किन तपाईँलाई मैले बारम्बार भने नि, आफूले पाउँदा मात्रै आहा हुन्छ क्या, अरूले पाउँदा डाहा हुन्छ। त्यही हो, आफूले आइफोन पाउनुहोस् त आहा हुन्छ नि त, अरूले बोकोस् त डाहा हुन्छ। यसको आइफोनमा केही त सर्दैन, केही त सर्दैन, थाहा छ नि के गर्नु, तिमीसँग छैन, भए त सर्थ्यो नि। हालेलुया। जस मैले बुझाइदिएको, आमिन चाहिँ नभन्नु फेरि। हालेलुया। त्यही भएर आफूले पाउँदा पनि आहा, अरूले पाउँदा पनि झन् आहा। हालेलुया, हालेलुया। यीशु टक्क अडिनु भयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ?
ए सुन्नुहोस् है, यहाँ प्रार्थना गर्ने व्यक्तिहरूलाई सुन्नुहोस्, यहाँ तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? उत्तर दामी दियो क्या। त्यसले भन्यो, प्रभु धेरै भयो भात नखाएको, भात खाऊँ न भन्यो। तर कोही कोही भएकोमा त्यही भन्थ्यो होला, प्रभु जाडो छ हेर्नु न, यहाँ आँखा पनि छैन, लुगा अलिक राम्रो व्यवस्था गरिदिनु न, यो पत्रुसलाई भन्नु न छिटो, कहाँ छ पत्रुस? नत्र अर्को भएको भए के चाहन्छौ? अब अघि नै तपाईँलाई मैले बोलाएको कि यिनीहरूले नि मलाई यस्तो करायो, कुरो उठ्यो भएको भए को कोले बुझ्दै हुनुहुन्छ? याद गर्नुहोस् है, प्रार्थना पनि हाम्रो नि पोइन्टमा लाग्नुपर्छ। धेरैपल्ट हामी नि प्रार्थना पनि घुमाएको घुमाएकै गर्छौँ क्या, भनिहाल्नु के चाहिएको छ, कति घुमाएको प्रार्थना। माथिबाट स्वर्गदूत पनि प्रार्थनाको उत्तर बोकेर क्या आमोस मान्दैन, थाहा चाहिँ भइसक्यो प्रभुले यही मागेको भन्दा। कति घुमाएको, माग न हो के चाहिएको छ भन्छ स्वर्गदूतले पनि। हालेलुया। यो अन्धादेखि मैले एउटा कुरा सिकेँ, जे चाहिएको छ नि टक्कै मागिहाल्नु, किनकि यीशु पनि टक्कै अडिनु भयो। हालेलुया। यीशुले सोध्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यसले भन्यो, प्रभु धेरै भयो मासु भात नखाएको, पुलाउ पनि खानु पाएको छुइनँ, जाडो पनि छ भनेको भए प्रभुले ए केटा हो यसलाई पुलाउ खुवाइदे खाइदे, साह्रै भोक लागेछ, सुन्नुहोस् है, यसलाई लुगा लगाइदे, ओ पत्रुस त्यो तिम्रो फुकालाई देऊ त, पछि तिमीलाई व्यवस्था गरौँला भन्नुहुन्थ्यो नि त, किनकि जे चाहिए त्यही त दिने हो। तर यो अन्धो बुद्धिमान मान्छे रहेछ क्या, पहिला आँखा ठिक होस् त, पुलाउ त आफै बनाइन्छ। आमेन भन्नुहोस् त, हालेलुया। आँखा ठिक होस् त, लुगा आफै छानी छानी लगाइन्छ। हालेलुया। त्यही भएर धेरैपल्ट मण्डली परिवार विश्वासीहरूको प्रार्थना यति साह्रो त्यो बनावटी हुन्छ नि, आम्मामा घर चाहिरहेछ कि यहाँ प्रभुलाई, प्रभु हेर्नु न भाडा बसिरहेको छु, प्रभु हेर्नु न महिनै पछि भाडा तिर्नुपर्छ, कहिले कहिले त्यो तलबै तनखै टाइममा आउँदैन, घुमाएको घुमाएकै। माथिबाट प्रभुले कहिले घर भन्छ भनेर यताबाट स्वर्गदूतलाई घर चाहिँ भन्नुहोस् है अनि दा। हालेलुया। यीशु अडिनु भयो, त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ, म के गरिदिउँ? त्यसले भन्यो, प्रभु म देख्न सकौँ। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ। आमेन। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। तिम्रो विश्वासले, डरले होइन, शङ्काले होइन, तिम्रो गनगनले होइन, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यो के भयो? देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै उहाँको पछि लाग्यो। हालेलुया। निको भएर के भयो? कहाँ छ समीर? ओ केही वर्ष अगाडि कस्तो थियो अवस्था भएको थियो, यीशुले छुटकारा गर्नुभयो। राजदेखि उसले प्रभुलाई चिन्यो, छुटकारा गर्नुभयो। यीशुले छुटकारा गरेको दिनदेखि आजको दिनसम्म उसले चर्च सर्भिस मिस गरेको रेकर्डै छैन। हालेलुया, हालेलुया। तर कतिलाई प्रार्थना गरिदियो, बिग्रेको हुन्छ, सुध्रिन्छ नि, अब गायब। त्यहाँ एउटा कन्डिसन छ क्या, जब तपाईँलाई परमेश्वरले छुटकारा गर्नुहुन्छ नि त्यहाँ एउटा कन्डिसन छ, उहाँलाई पछ्याउनु पर्ने हुन्छ। हालेलुया। किन उहाँलाई पछ्याउनु? तपाईँले नपछ्याएर उहाँलाई घाटा लाग्ने होइन। तपाईँले उहाँलाई पछ्याउनु भएन भने तपाईँ चाहिँ उहाँदेखि टाढा जान सक्नुहुन्छ, तपाईँलाई नै घाटा छ। त्यही भएर तपाईँलाई उहाँले भनेको अब मलाई पछ्या। हालेलुया, आमेन, आमेन, आमेन। ल अब एउटा अन्तिम एउटा बाइबलको खण्ड हामी हेर्नेछौँ, यो धेरैले सुनिसकेको छ। लुका 19मा 1 देखि 5 सम्म एकजना व्यक्ति छ, उसको नाम छ जखायस छ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएको एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्नु चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्नु सकेनन्। हालेलुया। यो व्यक्तिको नाम के थियो? जखायस थियो। कस्तो व्यक्ति थियो? पुड्को व्यक्ति थियो। कति फिट थियो बाइबलले भन्दैन, तर त्यति साह्रो पनि पुड्को थिएन है तपाईँले सोचे जस्तो। हालेलुया, आमेन। र उसको एउटा इच्छा के थियो? ऊ यीशुलाई हेर्नु चाहन्थ्यो। आमेन। यता हेर्नुहोस् है, को कोले चिन्नुहुन्छ
जोन सिनालाई? को को चिन्नुहुन्छ रोनाल्डोलाई, CR7लाई? नचिन्ने को छ र? दाजु त दाजु हो नि। को कोले चिन्नुहुन्छ सलमान खानलाई? सलमान खान चिन्नुहुन्न? को को चिन्नुहुन्छ अमरीश पुरीलाई? ल ल अब सुन्नुहोस् है, शाहरुख खानलाई सबैले चिन्छ यहाँ, सलमान खानलाई सबैले चिन्छ यहाँ, रोनाल्डोलाई सबैले चिन्छ यहाँ। तर चिन्नु एउटा कुरा हो, बुझ्नु अर्को कुरा हो। आमिन भन्नुहोस् त। रोनाल्डोले के खानेकुरा मन पाउँछ तपाईँलाई थाहा छ? रोनाल्डो सुत्ने टाइम तपाईँलाई थाहा छ? उसको फेभरेट कलर तपाईँलाई थाहा छ? रोनाल्डोको फेभरेट प्लेस तपाईँलाई थाहा छ? तपाईँले चिनेको मात्रै हो, तपाईँ उहाँको फ्यान मात्रै होला, तर तपाईँले उसलाई बुझेको चाहिँ हुँदैन। चिन्नु र बुझ्नु फरक छ। अझ धेरै क्रिस्चियनले यीशुलाई चिनेको छ, मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, चिनेको, बुझेको छैन। जब बुझिन्छ नि भनेको मानिन्छ। फेरि याद गर्नु होला। आमिन भन्नुहोस् त। हालेलुया, आमेन। पहिला मेरो अहिलेको मेरो वाइफसँग मेरो लभ थियो पहिला 19 वर्ष अगाडि। जब मेरो लभ भयो नि, मलाई मेरो साथीले ओए किन घरमा बसेको, जा गएर गायत्रीलाई भेट भन्नु परेन नि। के भन्नु पर्यो? भन्छ र साथीले मलाई सम्झाउनु पर्छ? साथीको लभ परेको कि मेरो लभ परेको? लभ मेरो परेको हो नि त, म त आफै गइहाल्छु नि। सुनिता कहाँ छ? सुनिता, ओरे सुनिता, सुनिता यो राज पहिला आफै भेट्नु आउँथ्यो कि उसलाई कसैले सम्झाइन्थ्यो? ए जा जा सुनिता भेट्नु जा, त घरमा बसेस् भन्थ्यो। भन्दैन नि, राजको प्रेम परेको छ, राजको माया गाँसेको छ, राज कहाँ गइहाल्छ नि। म त 50 रुपियाँ कसैले दिए पनि म त गइहाल्थेँ भेट्नुको लागि, किनकि मेरो माया बसेको थियो। हालेलुया, आमेन। मलाई कसैले पनि गएर भेट्नु जाउँ भन्नु परेन, म सधैँ भेट्नु जान्थेँ। त्यस्तै हो, जब तपाईँको पनि यीशु ख्रीष्टसँग माया बस्छ नि, तपाईँलाई कसैले फोन गरेर आजको सेवा त आउनु भएन भन्नै पर्दैन, किनकि तपाईँको माया बसेको छ, तपाईँ आइहाल्नुहुन्छ। हालेलुया। अनि माया बसेको छैन भने आज त नाक दुख्यो, के गर्नु त, अब दुख्यो भने दुख्यो, आज त पेट दुख्यो, सबैको दुख्छ, आज त भात दिएर खाएछु भनेर त एक्सक्युज माथि एक्सक्युज, बहाना माथि बहाना, बहाना होइन चाहना हुनुपर्छ। म यीशुलाई हेर्नेछु, म यीशुलाई भेट्नेछु, म यीशुलाई देख्नेछु, म यीशुलाई चिन्नेछु, चिन्ने मात्रै होइन म यीशुलाई बुझ्नेछु। हालेलुया। बाइबल भर्स छ बाइबलमा कि मैले भनेको कुरा मान्दैन भने किन मलाई प्रभु भन्छौ? को थाहा छ यो वचन? यदि मैले भनेको कुरा नमान्ने भए मलाई केलाई प्रभु भन्छौ? आज धेरै क्रिस्चियनले नि यो वचनलाई नि बुझेकै छैन, मानेकै छैन। They only उनीहरूले खालि प्रभु मात्रै भन्छन्, त्यो मुखले कहिले पनि उनीहरूले त्यो आफ्नो कुरामा उनीहरू एग्री हुँदैनन्। हामी मुखले मात्र होइन प्रभु, हामी कामले पनि गर्नुपर्छ। आमेन, आमेन, आमेन भन्नुहोस् है। को को यहीँ हुनुहुन्छ? को को यहीँ हुनुहुन्छ? को को यहीँ हुनुहुन्छ? कि एउटा पिल्लर पाए त त्यहीँ सुतेर कोही कोही विश्वासी हुन्छ नि पिल्लरको छेउमा क्या, अब यहाँ भनेको होइन फेरि त हेर्नु न, कोही कोही हुन्छ, तपाईँ त सुत्दै हुन्न नि, कोही कोही हुन्छ नि सेवा सुरु भएको धमधम गर्ने क्या, अनि पिल्लर खोज्ने टिका त थाहै छ को भनेर अहिले त यहाँ हुनुहुन्न। अनि पिल्लर खोज्ने, भित्ता खोज्ने, अनि भित्ता भित्ताको बिच जप जप हुन्छ नि त, अनि यहाँबाट पास्टर बोले आमेन आमेन भन्छ, बिचराको आँखा यस्तो भएर क्या, अब त्यो बिचरा उठ्नु खोज्छ, आँखै खुल्दैन नि त। अनि गीत टक्कै आउँछ अरे फेरि, मेरे हालात ऐसे कि मैं कुछ कर नहीं सकता, को कोले बुझ्ने हो। अनि यो आउँछ अरे, अनि वचन सुन्नुलाई पुरा तडपिन्छ अरे क्या, फेरि के गर्नु, आँखै खुल्दैन, तडप्ता है ये दिल। को कोले बुझ्नु भयो। अनि सेवामा सुत्ने मानिसहरूलाई के भन्नु र, अनि के भन्नु र, अब त्यो सिरक र डस्टा मात्रै सिलाउनु बाँकी भयो। हालेलुया। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक कुराको लागि समय छ। आमेन। अघि मैले भिड नै बाधा भने कतिले मन पऱ्यो, के को भिड बाधा पास्टर बाबु, निन्द्रा बाधा भन्दै थियो। त्यो निन्द्रालाई पनि तपाईँले पन्चाउनु पर्छ अब यसरी। हालेलुया, आमेन। ल अब वचनमा आउन। ल तिनी उहाँलाई हेर्नुलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा, नेबराको रुख भन्छ कतिवटा भर्जनले, रुखमा चढे।
किनकि येशू त्यही बाटो भएर जानु लाग्नु भएको थियो। पुड्को मान्छे रुखमा कसरी चढ्यो होला? यहाँ को को छ रुख चढ्नु एक्सपर्ट? हात यसो गर्नुहोस् त। को कोलाई आउँछ यहाँ रुख चढ्नु हात यसो गर्नुहोस् न। आउँदैन। पदाले पनि आउँछ रुख चढ्नु आउँछ? चढ्नु मात्रै आउँछ कि झर्नु पनि आउँछ? होइन, कतिलाई झर्नु आउँदैन नि त। ल, चढेको भए थाहा हुन्छ नि। कतिलाई झर्नु आउँदैन, किनकि त्यो रुखमा चढ्नुको लागि पनि त त्यो हाँगालाई हातले भेट्नु परेन। त्यतिकै चढ्ने च्याप्पै त त्यो अड्किनु जिउ थाम्नु पऱ्यो नि त। अब हाम्रो पो हात सर्लक्कै राम्रो छ, हात थाम्छ त रुखमा। जखायस 1.5 फिट थियो, खुट्टा पनि यत्रो थियो, हात पनि सानो थियो, कसरी पक्रेर बिचरा कतिपल्ट चिप्ल्यो होला, कतिपल्ट लड्यो होला, कति उसको पिल्सियो होला, कति मान्छेले हेरेर हाँस्यो होला। तर उसको चाहना थियो मान्छेले हेरेर हाँसे पनि, लडे पनि, घाउ भए पनि, चाहे मेरो बदनामको, चाहे मेरो मजाक बना, चाहे म लडौँ, चाहे म झरौँ, आज म यीशुलाई हेर्छु नै हेर्छु, हेर्छु नै हेर्छु, हेर्छु नै हेर्छु। हालेलुया, आमेन। आज म यीशुलाई हेर्छु नै हेर्छु। हालेलुया, आमेन, आमेन। म यीशुलाई हेर्छु हेर्छु, म यीशुलाई भेट्छु नै भेट्छु। हालेलुया, आमेन। अब यहाँनिर सुन्नुहोस् है, जब हामीले यीशुलाई हेर्ने कोसिस गर्छौँ, जब हामीले यीशुलाई भेट्ने कोसिस गर्छौँ नि, अनि यीशुसँग पनि हामीलाई नि दिने धेरै थोक हुन्छ। म धेरै विश्वासीहरूलाई प्रभुसँग घनिष्ठ भएको देख्दिनँ यो दिनहरूमा। धेरै विश्वासीहरू यो दिनहरूमा नि प्रभुसँग नजिक भएको म देख्दिनँ। एउटा अगुवा भएको कारणले मेरो मनमा नि त्यसले धेरै प्रश्नहरू जन्माउँछ क्या। यदि यीशुलाई पाएर पनि तपाईँ सन्तुष्ट हुन सक्नु भएन भने नि यो संसारमा तपाईँलाई अब केले सन्तुष्ट पार्न सक्छ? बिली ग्रामले त्यत्तिकै भनेको होइन नि, if you don't have God then what you have. यदि तिमीसँग प्रभु नभए तिमीसँग के चाहिँ छ र? हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस् है, अब जब येशू त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो। कहाँ हेर्नुभयो? मासतिर हेर्नुभयो। तलतिर किन हेर्नु भएन? भिडलाई किन हेर्नु भएन? किनकि भिडले जहिले पनि नि सजिलो कुरालाई देखाउँछ। भिड यता हेर्नुहोस् है, यहाँ एउटा बहिनी, यहाँ एउटा डोजरले खाल्टो खनाउँछ त भिड जम्मा भइहाल्छ, हुँदैन? यहाँ कसैले यहाँनिर बाटोमा यत्रो हिले माछा पक्राउँछ ती भिड भइहाल्छ। भिड यहाँ कोही बाटोमा चिप्लोस् त ती भिड भइहाल्छ। भिडले जहिले पनि नि सजिलो कुरालाई बताउँछ, इजी वेलाई, तर एक्लोले जहिले पनि नि हार्ड वेलाई जनाउँछ, सङ्घर्षलाई। जसले सङ्घर्ष गर्छ, जसले बलिदान गर्छ, जसले त्याग गर्छ, जसले सेक्रिफाइस गर्छ नि, उसको लागि नि यीशुको पनि हातमा धेरै कुरा हुन्छ दिनुको लागि। आमेन, आमेन, आमेन। सेक्रिफाइस गर्न सक्नुहुन्न, सजिलै जिउनुहुन्छ, क्रिस्चियन हो कि को हो चिन्नै पनि गाह्रो छ, त्यही तपाईँको मुखमा खालि एउटा जयमसी छ, त्यसले जिउ हुँदैन। तर हेर्नुहोस् त जखायसलाई, उसको शरीरले पनि उसलाई रोकेको थियो। बिचरा एउटा कल्पना गरेर छोरी जेसमा यो पुड्को मान्छे थियो, ऊ भिडको नि ऊ थाहा छ, यहाँ हेर्नुहोस् है, थाहा छ उसको पहिलो इन्टेन्सन के थियो? म पुड्को छु, म पुड्को भएको कारणले अब म मानिसहरूको चेपदेखि छिरेर जान्छु, हो कि होइन? सानो मान्छे छिर्दैन, सुच्चु सुच्चु छिर्छ नि त, ऊ त्यसरी छिर्नु खोज्यो होला, जाऊ त धकेल्थ्यो। एउटा पुड्को, अर्को फेरि उसलाई फेरि के भन्थ्यो, उसको वरिपरिको मान्छेले पापी भन्थ्यो, कर उठाउने। हेर न, एउटा यहुदी भएर यहुदीसँगै कर उठाएर अर्को साम्राज्यको मानिसहरूलाई दिने, यस्तो पनि हुन्छ हेर्नुहोस् त। तर उसले हार चाहिँ मानेन, ऊ रुख चढ्यो, थाहा छैन कसरी चढ्यो, चढ्नु चाहिँ चढ्यो, मलाई यो थाहा छैन कतिपल्ट झऱ्यो, चढ्नु चाहिँ चढ्यो। यसो कल्पना गर्नुहोस् त, आम्मामामा, यो त प्लातप्लुत भयो होला। यो पाठ घुँडाको पाठ प्लातप्लुत भयो होला, बिचरा पसिन र पसिन भयो होला, त्यस्तो पो हो त। अब हेर्नुहोस् है, यो जखायसले चढेको थियो, माथि थियो, यीशुले मासतिर हेर्नुभयो र यीशुले जखायसलाई भन्नुभयो, दामी कुरा भन्नुभएको छ, ए जखायस चाँडो ओर्लेर आऊ।
बिचरा खुसी भयो, के त माथिबाट झरेको गमराङ बरु। हालेलुया। ए जखायस, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ एउटा अनु, तिमी एउटा नामी दामी अहिलेको चबरै चलेको सिङ्गरको कन्सर्टमा गएको छौ अरे। उसको एक झलकमा उसको फ्यानहरू चाहिँ बेहोस हुँदैछ अरे। उसँग मान्छेले भिडो भिडमा चाहिँ सेल्फी खिच्दैछ अरे, किनकि ऊ एकदमै ट्रेन्डमा, ऊ नम्बर वानमा, he so famous, he so viral. तर उसले चाहिँ त्यत्रो लाखौँको भिडदेखि चाहिँ यस्तो हेरेर अनुलाई भन्नु अरे क्या, सिधै क्या मान्छे अगाडि क्या, अनु होइन भरे भेटौँ है बहिनी भन्दाखेरि त आमा अनु त शान्त नि, मेरो दाइ हो क्या। हालेलुया। अब हेर्नुहोस् यहाँ, अघिसम्म केही थिएन अनुलाई, अब त सिधै मेरै दाइ हो। को कोले बुझ्दै हुनुहुन्छ? यो जखायसलाई कस्तो भएर झन्, आमामामा, अघिसम्म एक झल्को पाउन रुखमा चढेको मान्छे, मान्छेले हेपेको छ, पुर्को बनेको छ, रोकेको छ, बल्ल चढेको छ। यीशुले आएर मास्टर हेऱ्यो भने, ए जखायस ओर्ला हो, आज तिम्रो र मेरो नि प्राइभेट मिटिङ हुन्छ यहाँ। आमेन भन्नुहोस् त। हालेलुया, आमेन भन्नुहोस् त। हेर्नुहोस् त, बिचरा एक झल्को पाउन रुखमा चढेको मान्छे। मैले तपाईँलाई बारम्बार भन्छु नि, प्रभुसँग नि जहिले पनि माया नि तिमीलाई चाहेको भन्दा बेसी हुन्छ, मोर देन इनफ हुन्छ। तर यति मात्रै मेरो छोरी, उहाँलाई नि भेट्नुबाट कुनै पनि थोकले तिमीलाई रोक्नु हुँदैन। हालेलुया। हामी चाहिँ नि अहिले चाहियोस्, आजै चाहियोस्, तुरुन्तै चाहियोस् होइन। He has a time. त्यसलाई भन्छ आत्मिक भाषामा एपोइन्टेड टाइम भनेको छ, नियुक्त गरेको समय भनेको छ। हालेलुया। कल्पना गर्छु क्या म, आम्मा, एक झल्को हेर्नु बसेको जखायस प्रभुले, आम्मा यो जखायस कहाँ चढेको तल ओर्ला, आज तिम्रो म ह्याप्स सँगै हान्नुपर्छ। ह्याप्स खाना भनेको मेरो फेभरेट तिमीलाई म आज भन्छु। आम्मा, मलाई चाहिँ यो मनपर्छ। यो जखायस, हालेलुया, ग्लोरी। कस्तो चाहिँ खुसी भयो होला। हालेलुया, आमेन भन्नुहोस् त। मान्छेहरूले गर्दैनन्, हजारौँको भिडमा गएर सेलिब्रेटीसँग एउटा फोटो खिचेर फेसबुकमा हाल्छ। किन हालेको? त्यो सेलिब्रेटी उसलाई थोरै चिन्छ, उसले पो हालेको हो त। फोटो खिच्नु ऊ पो गएको त, ऊ त आएको होइन नि त, किन हाल्छ फेसबुकमा फोटो खिचेर, सेलिब्रेटीसँग फोटो खिचेर? किनकि उसले के सोचेको हुन्छ, मैले योसँग फोटो खिचेँ सबैले मलाई वाह वाह भन्छ, त्यही त हाल्ने हो नि त। तर त्यो टाइमको सेलिब्रेटी भन्न म रुचाउँदिनँ, किनकि यीशु सेलिब्रेटी होइन। तर त्यो टाइमको त्यो समयमा संसारको इतिहासमा हिँड्दै गरेको, बोल्दै गरेको, डुल्दै गरेको, जिउँदै शरीरमा भएको सबैभन्दा फेमस यीशु थियो। फेमस मात्र थिएन, मिराकल गर्नुहुन्थ्यो, आश्चर्य कर्म गर्नुहुन्थ्यो, अन्धालाई आँखा दिनुहुन्थ्यो, मरेको मान्छेलाई जिउँदो पार्नुहुन्थ्यो। जिउँदो मात्रै होइन, परमेश्वर इन्भिजिबल गडको भिजिबल फर्म हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो, त्यो वचन नै यीशु बनेर आउनुभयो। हालेलुया, my Jesus, हालेलुया। हेर्नुहोस् त, परमेश्वर त नि, परमेश्वरको बारेमा बाइबलले भन्छ उहाँलाई कसैले देखेकै छैन, तर त्यो परमेश्वर नै हात बोकेर आउनुभयो। हालेलुया, खुट्टा बोकेर आउनुभयो। हालेलुया। लु मलाई छाम, लु मलाई हेर, लु मसँग बात गर, लु म तिमीसँग बात गर्छु। आमेन। एक झल्को देख्नुलाई तडपेको जखायस प्रभुले डिनरकै व्यवस्था गर्नुभयो। हालेलुया। आफ्नो लागि होइन, फेरि जखायसलाई नै। आमेन, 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 आमेन। को कोले बुझ्दै हुनुहुन्छ? तर कसरी यो कुरा सम्भव भयो? जब जखायसले नि हरेक परिस्थितिलाई चिरेर नि यीशुलाई हेर्ने हिम्मत गर्यो। आज बोनी तामाङ भन्ने व्यक्तिको मण्डलीमा दुईटा मण्डली गरेर हामी 230 जना छौँ, इन्क्लुडिङ चिल्ड्रेन, बच्चा समेत गरेर। यो कसरी सम्भव भयो? जब हामीले नि बारम्बार बारम्बार यीशुलाई हेऱ्यौँ। म पनि थाकेँ, निमा पनि थाक्यो। तपाईँलाई थाहा छ, हाम्रो 90% बल्ने पदमा छोरी नि उहीँ सकेको हुन्छ। म यहाँ पनि यत्तिकै, उहाँ पनि म यत्तिकै कराएर, उसले यत्तिकै गाएर आएको हुन्छ। कहिले कहिले खाली पेट आएर यहाँ भर्याङ्ग बसेर हामीहरू मोमो मागेर खाएको हुन्छौँ। पानीले पनि छेक्दैन, गाडी बिग्रियो भने मात्रै हो हामी नआउने। एभ्री टाइम हामी आएको छौँ। त्यस्तो
हामीले छोडेका छौँ। एकपल्ट मैले एकजना पास्टर यहाँ लिएर आएको थिएँ सेवकाईमा, आमा, यत्रो तपाईँ टाढो आउनुहुन्छ, आइरहेको छौँ, आउँदैन छौँ जबसम्म शरीरले साथ दिन्छ। हालेलुया, हालेलुया।